नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई आफ्नो ब्राण्ड एम्बासडर घोषणा गरेको छ। विराटनगर किङ्सले आइतबार पत्रकार सम्मेलन मार्फत नायक दयाहाङलाई ब्राण्ड एम्बासडर घोषणा गरेको हो। उक्त कार्यक्रममा विराटनगरका मालिक वेंकटेश मुन्द्रा र नायक दयाहाङले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। उक्त सम्झौता एक वर्षको हुनेछ। ग्लोबल स्टारको छवि बनाएका सन्दीप लामिछाने विराटनगर किङ्सका मार्की खेलाडी हुन्, तर उनी ब्राण्ड एम्बासडर घोषणा कार्यक्रममा उपस्थित भने थिएनन्। सामाजिक सञ्जालमा लाखौंमा फलोअर्स रहेका सन्दीपले विराटनगरका कुनै पनि गतिविधि सेयर गरिरहेका छैनन्। उनी र विराटनगर किङ्सबीच पारिश्रमिकका विषयलाई लिएर असमझदारी रहेको चर्चा पनि चलिरहेको थियो। आइतबार आफ्नो फ्रेन्चाइज टोलीको औपचारिक कार्यक्रममा पनि सन्दीप उपस्थित नभएपछि प्रश्न उठेको छ। तर विराटनगरका मालिक मुन्द्राले आफ्नो मार्की सन्दीप बाहिर रहेकाले कार्यक्रममा उपस्थित हुन नसकेको र केही दिन पछिका कार्यक्रममा आउने पनि बताएका छन्। साथै मुन्द्राले कोशीमा क्रिकेटको विकासमा सघाउ गर्ने उद्देश्यले विराटनगर किङ्सले काम गरिरहेको बताए।
हामीले चाहिँ उहाँ अलिकति बाहिर पनि हुनुहुन्थ्यो अनि हामी चाहिँ officially will do everything on 19। हाम्रो जुन पनि अफिसियल प्रोग्राम हुन्छ त्यो 19मा स्टार्ट हुन्छ। अनि कुनै कुरा अलि लेट गऱ्यो भने अलि त्यसको रिजल्ट राम्रो हुन्छ होला, त्यही भएर हामी वेट गरिरहेको छौँ।
सो अवसरमा अभिनेता दयाहाङ राईले आफ्नो क्षेत्र समेत रहेको विराटनगरसँग जोडिन पाउँदा धेरै खुसी रहेको उल्लेख गर्दै खेलले धैर्यता र अनुशासनमा रहन सिकाउने भएकाले आफूले नियमित रूपमा पछ्याउँदै आएको पनि बताएका छन्। साथै उनले देशका उन्नति र विकासका लागि कला साथै खेल क्षेत्रमा लगानी गर्न आवश्यक रहेको औँल्याएका छन्।
जबसम्म कुनै पनि देश चाहिँ समृद्ध रूपमा पुर्याउनको लागि चाहिँ खेलकुद, साहित्य, कला, सङ्गीतलाई चाहिँ हामीले प्रायोरिटीमा राख्न सकेनौँ भने त्यो समाज अथवा त्यो देशलाई को उन्नति भएको देखिन्छ जस्तो चाहिँ लाग्दैन।
यता नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेटप्रति चासो र समर्थन गर्दै आएका अभिनेता दयाहाङ राईलाई विराटनगर किङ्सले आफ्नो टोलीमा जोड्दा क्यानका लागि एक जित सरह रहेको बताएका छन्।
आज विराटनगर किङ्सले दया दाई जस्तो व्यक्तिलाई आफ्नो टिममा ल्याउनु यो नेपाल क्रिकेटको लागि पनि एउटा ठुलो जित हो। किन भन्दाखेरि आज विभिन्न टिमहरूमा विभिन्न एम्बेसडर्सहरू जोडिनु भएको छ, तर समग्रमा हामी सबैजना जोडिएको नेपाल क्रिकेटसँग नै हो।
विराटनगरले यसअघि न्युजिल्यान्डका मार्टिन गप्टिल, ओमानका अकीब इलियास, वेस्ट इन्डिजका निकोलस किर्तन र स्कटल्यान्ड क्रिस सोललाई अनुबन्ध गरेको छ। आगामी मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म हुने एनपीएलमा 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्।